हिँड्दै जाँदाखेरि अब बाटोमा ठेस लाग्छ होइन, ठेस लागिसकेपछि अब अर्को बाटो कसरी हिँड्नुपर्छ भनेर आफूले पनि सोच्नुपर्छ। त्यही हो, अब भनाभन भइ नै हाल्यो होइन। बस वास्तवमा म भन्नुपर्दा चाहिँ म कसैलाई पनि त्यस्तो अन्यथा नराम्रो चाहिँ भन्न चाहन्न होइन। जति म दुःख पीडा भए पनि, जति म नराम्रो भए पनि, जे भए पनि म आफ्नै ठाउँमा छु होइन। जसले नराम्रो सोचे पनि होइन, लाइक अब हुन्छ नि त, फर्स्टमा देखाउँदा चाहिँ अब त्यही हो, अब प्रकाश तामाङ अब 40-45 वर्ष समथिङ होइन, अब म भर्खरको मान्छे भएपछि चाहिँ अब अलिकति भाइरल हुनुको लागि नै आयो होला भन्ने चाहिँ दर्शकले अब त्यस्तो सोच्नु पनि मिल्छ, किनभने म त्यस्तोमा माइन्ड पनि गर्दिनँ। तर वास्तविक कुरा के हो भने त्यो चाहिँ अब फैलाउनु पर्छ होइन। मैले चाहिँ अब उहाँले सोध्नुभयो कि हाम्रो मेडियाकर्मी साथीले भन्नुभयो कि बिहे गर्नु चाहनुहुन्छ, मैले भनेको समय खेल हो, भोलिको दिनमा के हुन्छ त्यो थाहा छैन, अहिले चाहिँ म भन्नु सक्दिनँ मैले भनेको हो। तर त्यो शब्दलाई चाहिँ उहाँहरूले सार्वजनिक गराउनु भएको छैन। तर अलिकति त्यो नराम्रो अब अलिकति हुन्छ नि, लाइक अब अलिक नराम्रो।